दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र महाभोजले बक्स अफिसमा आज दोस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट कलेक्सन, साथै आज दोस्रो दिनको एडभान्स बुकिङ, अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो महाभोज, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई क्रिएटिभ सिने आर्ट्स प्रालीले पिक्चर फ्रेम प्रालीसँग मिलेर निर्माण गरेको हो। चलचित्रको निर्मातामा हिमाल कडरिया हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा किरण नेपाली हुनुहुन्छ। यो फिल्म हिजोबाट नेपालभरि 100 भन्दा बढी सिनेमाघरमा 150 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। यो फिल्मले प्रिमियर सो तथा विभिन्न प्रिभ्यू सोबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो भने हिजो पनि पहिलो दिन जति पनि दर्शकले फिल्म हेर्नुभएको थियो उहाँहरू सबैले फिल्मको खुलेर तारिफ गर्नुभएको थियो र फिल्मले उठाएको सहकारी ठगीको कथालाई रुचाउनु भएको छ। तर अफसोस फिल्मले बक्स अफिसमा भने कमजोर कमाई गरिरहेको छ, किनभने ज्येष्ठ 15 गते नै रिलिज हुन पर्ने फिल्म आन्दोलनको कारण देखाउँदै निर्माताले जेठ 30 गतेलाई सारेका थिए। यो उनीहरूको लागि घाटाको सौदा भएको छ। यद्यपि चलचित्रको वर्ड अफ माउथ बलियो भएको कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको हिजो पहिलो दिनको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले पहिलो दिन हिजो हाम्रो अपेक्षा भन्दा पनि कम कमाई गरिरहेको छ, किनभने चलचित्रले त्यस्तो किसिमको अकुपेन्सी हिजो पहिलो दिन लिन सकेन। त्यसै कारणले फिल्मले बक्स अफिसमा पहिलो दिन 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज शनिबार भएका कारणले चलचित्रले हिजोको तुलनामा केही ग्रोथ देखाएको छ। चलचित्रको मर्निङ सोको यति बेलाको अकुपेन्सी 7 देखि लिएर 10% रहेको छ। डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मले 30% हाराहारीको अकुपेन्सी लिने देखिन्छ भने दुई चारवटा हल फिल्मले आज हाउसफुल गर्ने देखिएको छ भने केही हलहरूमा 50 देखि लिएर 80% पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र महाभोज हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।